2081 सालको गङ्गा दशहरा 2081 साल जेठ महिनाको 25 गते शुक्रबारका दिनबाट आरम्भ हुँदैछ। जेठ महिनाको शुक्ल पक्षको प्रतिपदाबाट आरम्भ भएर दशमी तिथिसम्म गङ्गा दशहराको उत्सव मनाउने गरिन्छ। भगवती गङ्गाको आरम्भ भएको अथवा उत्पत्ति भएको दिन अर्थात् धराधाममा आउनु भएको जुन दिन छ त्यसै दिनलाई लिएर यो चाहिँ कथावस्तुहरू रहन गएको छ भने ती कथावस्तुहरू पनि श्रवण गराउनेछु। र यसको साथसाथमा यस दिन के के गर्ने के के नगर्ने, 10 प्रकारका अन्नहरू खाने दिन र चाहिँ 10 प्रकारका पापहरू कटिने दिन रहन गएको छ। र चाहिँ यस दिन हामीले चाहिँ नि भुलेर पनि गर्न नहुने कामहरू के के छन् र हामीले गर्नै पर्ने कामहरू के के छन् र चाहिँ यस दिनका सम्पूर्ण कर्महरूको विषयमा आजको भिडियोमा तपाईले जान्न सक्नुहुनेछ। र अन्तिममा सामान्य कथा पनि भगवतीको आरब्ध भएको अथवा चाहिँ पृथ्वी तलमा आएको चाहिँ कथालाई पनि लिएर हामी उपस्थित भएका छौँ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू हाम्रो जीवनमा उपयोग हुने खालका भिडियोहरू लिएर उपस्थित हुने गर्दछु। तपाईँको जीवनमा अर्थात् तपाईँको चाहिँ जीवनकालमा जीवनलाई परिवर्तन गराउने खालका चाहिँ ज्ञानहरू हामीले शास्त्रबाट खोजेर प्रवाहित गरिरहेका छौँ। आजको दिन पनि तपाईलाई कुनै पनि जिज्ञासाहरू छन् भने यो भिडियो मार्फत अथवा चाहिँ नि कमेन्टमा गएर अथवा फोन गरेर पनि तपाईले आफ्ना समस्याहरूलाई राख्न सक्नुहुनेछ। भने 2081 साल जेठ महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट सुरु हुने 25 गते जेठको 25 गते शुक्रबारका दिन चाहिँ सुरु हुने गर्दछ। अर्थात् चाहिँ त्यसबाट सुरु भएर जुनको 7 तारिकबाट सुरु भएको गङ्गा दशहरा स्नान आरम्भ भनेर लेखेको छ, गोसाईकुण्ड स्नान आरम्भ भनेर लेखेको छ। यहाँ चाहिँ गोसाईकुण्ड इत्यादिहरूमा चाहिँ स्नान गर्ने, गङ्गामा स्नान गर्ने इत्यादि चाहिँ नि दिनहरू रहन गएको छ भने यदि हामीले यस दिनमा यो स्तोत्र मात्रै अथवा यो कथा मात्रै पनि श्रवण गर्यौँ भने पनि हामीले पुण्यफल प्राप्त गर्न सक्नेछौँ। र अन्तिम स्नान अर्थात् चाहिँ भगवती गङ्गा माताको उत्पत्ति भएको दिन अर्थात् यस धराधाममा आउनु भएको चाहिँ दिन कहिले रहन गएको छ त भन्दाखेरि असार महिनाको 2 गते दशमी तिथिका दिन रहन गएको छ भने हस्ता नक्षत्र रहन गएको छ। यहाँ चाहिँ तल पनि भनेको छ, नमो भगवते दशपाप हरायै गङ्गायै नारायण्यै रेवत्यै शिवायै दक्षायै अमृत्यै विश्वरूपिण्यै नमो नमः। यसरी चाहिँ भनिएको छ, नमामि गङ्गे तव पाद पङ्कजम सुरासुरैर्वन्दित दिव्य रूपम भुक्तिम च मुक्तिम च दासी नित्यम भावानुसारेण सदा नारायण भनेको छ। भने चाहिँ नि प्रत्येक दिन यसमा चाहिँ नि हामीले गरेका पापहरूलाई चाहिँ नि यसै मार्फत हामीले चाहिँ नि एक प्रकारले निवारण गर्न सक्नेछौँ। गङ्गा दशहरामा 10वटा पापहरू हरण हुने गर्दछ जसले गङ्गा दशहराको स्नान गर्दछ। र यी 10 चिजहरू जसले चाहिँ नि खाँदछ, 10 प्रकारका कन्दमूलहरू जसले चाहिँ नि खाँदछ भने उसले चाहिँ 10वटा पापहरू चाहिँ हरण भएर जानेछन्। त्यो 2 गते आइतबारका दिन रहन गएको छ भने 16 गते जुनको 16 तारिकका दिन चाहिँ रहन गएको छ। त्यसको 2 दिन पछाडि 18 तारिकका दिन चाहिँ अथवा चाहिँ नि निर्जला एकादशी रहन गइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अब चाहिँ नि स्मार्तहरूका लागि अघिल्लो दिन र चाहिँ नि वैष्णवहरूका लागि अलि पछिल्लो दिन रहन गएको छ। अब 18 तारिकका दिन वैष्णवहरूका लागि एकादशी, 17 तारिकको दिन चाहिँ स्मार्तहरूका लागि निर्जला एकादशी रहन गएको छ। अर्को भिडियोमा हामीले निर्जला एकादशीको विषयमा पनि जान्नेछौँ। अब यस दिनका दिन ज्येष्ठ शुक्ल पक्ष को प्रतिपदादेखि चाहिँ दशमीसँग गङ्गा दशहरा हुन्छ। यो समयभरि हामीले गङ्गाका चाहिँ कथाहरू श्रवण गर्नुपर्दछ। यदि गङ्गाका कथाहरू श्रवण गर्यौँ भने गङ्गा स्नान गरे बराबरको फल प्राप्त हुने गर्दछ। सकेसम्म 10 चोटि मात्रै भए पनि गङ्गे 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 भनेर चाहिँ यसरी भन्नुपर्दछ। यसमा प्रतिदिन स्नान गर्नुपर्दछ। यदि प्रतिदिन स्नान गर्न समर्थ नभएमा चाहिँ दशमीको दिन मात्रै भए पनि हामीले चाहिँ स्नान गर्नुपर्दछ। र गङ्गा नदीको चाहिँ जलाशयमा अथवा चाहिँ अन्य जलाशयमा गएर पनि गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि कुरु अर्थात् गङ्गे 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 भनेर चाहिँ हामीले चाहिँ स्नान गर्नुपर्दछ, गङ्गाजीको पूजन गर्नुपर्दछ र भन्नुपर्दछ नमो भगवत्यै दशपापहरायै गङ्गायै नारायण्यै रेवत्यै शिवायै दक्षायै अमृतायै विश्वरूपिणे ते नमः भने यसरी चाहिँ भन्नुपर्दछ। भने हामीले यो श्लोक यदि चाहिँ प्रतिदिन भनियो भने पनि हामीले गङ्गामा स्नान गरे बराबरको फल प्राप्त हुने गर्दछ। हामीले स्नान गर्ने बेलामा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु। नमो गङ्गायै नमो नमः नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दित दिव्य रूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां भावानुसारेण सदा नराणां। यस्ता प्रकारले चाहिँ हामीले स्तुति गरियो भने अवश्य पनि गङ्गामा स्नान गरे बराबरको फल प्राप्त हुने गर्दछ। यो समयमा चाहिँ नि दक्षिणासहित तिलदानको महत्त्व एकदमै रहन गएको छ। गङ्गाको तटमा गएर तिलदान गरियो भने अवश्य पनि अश्वमेध यज्ञ गरे बराबरको फल मिल्ने शास्त्रमा बताइएको छ। भने यस पर्वमा पूर्व विधि अनुसार दशहराको स्नान गरेमा 10 प्रकारका पापहरूबाट मुक्त हुन सकिन्छ। ती 10 प्रकारका पापहरू के के हुन् त भन्दा अर्काको वस्तु हरण गरेको अर्थात् अर्काको वस्तु चोरेको चाहिँ पाप, शास्त्रमा वर्जित हिंसा गरेको, शास्त्रमा बताइएको भन्दा अन्य कामहरू गरेको, परस्त्री गमन गरेको पापहरू र चाहिँ 3 प्रकारको कायिक, वाचिक, मानसिक 3 प्रकारको पापहरू, जस्तै बोलीद्वारा गरिएका पाप, मनद्वारा गरिएका पाप र चाहिँ नि कर्मद्वारा गरिएका पापहरू चाहिँ नि रहन गएका छन्। रुखो बोली बोल्ने, कसैलाई हप्काउने इत्यादिहरू गर्दाखेरि लागेको पाप, झुटो बोलेको पाप, अनि त्यसपछि परोक्ष अर्थात् चाहिँ नि अरूको कुरा काटेको पाप इत्यादिहरू चाहिँ नि निष्प्रयोजनमा चाहिँ नि अर्काको चाहिँ कुनै प्रयोजन बिना चाहिँ काम भनौँ आरोप प्रत्यारोपहरूको यस्ता प्रकारका चाहिँ नि पापहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि अर्काको कुभलो चिताएको, अर्कालाई नराम्रो होस् भनेर गाली दिएको, यी पापहरू चाहिँ 10 प्रकारका पापहरू चाहिँ हामीले स्नान गर्नाले पखालिएर जान्छ। 10 प्रकारका गेडागुडीहरू, क्वाटी हामीले खान्छौँ कहिले त भन्दाखेरि जनै पूर्णिमाको दिन क्वाटी खान्छौँ। तर अहिले चाहिँ 10 प्रकारका कन्दमूलहरू खाने समय हो। अहिले चाहिँ नि पानी परिरहेको छ, न्युरो खाने समय हो, अब तामा खाने समय हो, अब यस्तै प्रकारले चाहिँ नि कटहर खाने समय हो, यस्तै प्रकारले चाहिँ नि अब बोडीहरू फलेका छन्, मकैहरू छन्, आँपहरू छन्। यी प्रकारका 10 प्रकारका चिजहरू यदि चाहिँ तपाईँले खानुभयो यस दिन, एकै दिनमा 10 प्रकारका खान सकिएन भने पनि 10 दिनमा 10 प्रकारका चिजहरू खाइयो भने पनि यी 10 प्रकारका पापहरूबाट हामी मुक्त हुन सक्दछौँ। यस दिन माछा मासु लसुन प्याज, यस दिन के भन्ने 10 दिनसम्म माछा मासु लसुन प्याज नखाने, गङ्गामा स्नान गर्ने, गङ्गाको पूजन गर्ने र चाहिँ तिलको दान गर्ने। यति गर्नुभयो भने तपाईँले सोचेका आँटेका कामहरू बन्नेछन् र गङ्गा भगवतीका कृपाले तपाईँले इहलोके भुक्ति, यो लोकमा भोग गर्ने सम्पूर्ण सामानहरू र परलोकमा चाहिँ नि तपाईँले प्राप्त गर्ने सम्पूर्ण भनौँ न चाहिँ नि सुख सुविधाहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले यो समयमा हजुरहरूले एकदमै चनाखो भएर सकेसम्म चप्पलले नछोएको, अर्काले नछोएको एक भक्त भएर चाहिँ नि तपाईँले आफ्नो भगवानको सेवामा चाहिँ लीन हुन सक्नुहुनेछ। र गङ्गा दशहराका दिन सकेसम्म अब चाहिँ रामेश्वरमको पूजा गर्ने, ब्रह्महत्या अर्थात् गौहत्या समानका पापहरूलाई विमोचन गर्ने समय रहन गएको छ। त्यसो भएको हुनाले पनि यो चाहिँ गोसाइकुण्डको स्नानमा समाप्ति हुनेछ। रुरु ऋणीमा चाहिँ नि ऋषिकेशको उत्सव मनाइनेछ इत्यादि चाहिँ नि वज्र गुरु पद्म सम्भवको चाहिँ नि जयन्ती मनाइनेछ। अनि त्यसपछि बेहडा बाबाको जलार्पण गर्ने समय, बैतडीमा चाहिँ नि विश्वनाथ मन्दिरको चाहिँ दशहरा मेला इत्यादिहरू चाहिँ नि गर्ने दिन रहन गएको छ। गङ्गा दशहराको अवसरमा यो कथा र यो गङ्गाको स्तुति लिएर उपस्थित भएको छु, जसले दसैँ दिनसम्म अटुट रूपमा यो कथा र यो स्तुति सुन्छ र गङ्गे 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 भनेर दिनको 10 चोटि उच्चारण गर्दछ, उसले गङ्गा स्नान गरे बराबरको फल प्राप्त गर्दछ र जहाँ स्नान गर्दाखेरि पनि गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि कुरु भन्दै हर गङ्गे हर गङ्गे हर गङ्गे भन्दछ। उसले यो गङ्गा नै स्नान गरे बराबरको फल प्राप्त गर्दछ। हरि ओम तत्सत्। ओम नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दित पदित दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि कुरु। ओम गंगा देव्यै नमः। राजा सगरका 60,000 पुत्रहरू थिए। राजा सगर नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उनका 60,000 पुत्रहरू थिए र 60,000 पुत्रहरू राजा सगरले अश्वमेध यज्ञ गरेका थिए। अश्वमेध यज्ञ गरिसकेपछि अश्व छोड्ने गरिन्छ। जब अश्व छोडिन्छ त्यसपछि त्यो अश्व सारा पृथ्वी तल घुमेर फेरि त्यही चाहिँ नि यज्ञको अन्त्य गर्ने बेलामा अर्थात् पूर्णाहुति गर्ने बेलामा त्यो यज्ञमै आउनुपर्ने हुन्छ। यदि आएन भने त्यो यज्ञ पूर्णाहुति गर्न पाइँदैन। यो अश्वमेध यज्ञको नियम थियो। अश्वलाई छोडिदिनु भयो। जब यज्ञ समाप्ति हुने बेला भयो त्यो बेलामा चाहिँ नि घोडा आएन। घोडा नआइसकेपछि कहाँ गयो त भनेर खोज्दै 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 जाँदाखेरि एक ठाउँमा इन्द्रले चाहिँ नि अब यो यज्ञ सफल भयो भनिसकेपछि म इन्द्रको पदबाट च्युत हुनुपर्छ भन्ने सोचेर उसले चाहिँ नि घोडालाई लुकाइदिएछ। घोडालाई लुकाइदिइसकेपछि राजा सगरका 60,000 पुत्रहरू घोडा खोज्ने क्रममा जाँदै थिए। जाँदै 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 गर्दाखेरि एक जङ्गलमा पुग्नु भएछ। त्यो जङ्गलमा पुगिसक्दाखेरि त घोडा कसैले बाँधेर राखेको छ। यसो वरिपरि कोही छ कि भनेर यसो हेर्दाखेरि त एकजना ऋषिले तपस्या गर्नुभएको रहेछ। दुर्वासा ऋषि, अर्थात् चाहिँ ती ऋषिले तपस्या गर्नुभएको रहेछ। अनि त्यसपछि ती 60,000 पुत्रहरूले के भने त भन्दाखेरि, अहो हाम्रो घोडा चोरेर अनि आँखा बन्द गरेर ऋषिको भेष धारण गर्ने त को होस्, तँलाई आज हामी छोड्ने छैनौँ, हामी 60,000 छौँ, हामी 60,000ले तँलाई एक एकचोटि हान्यौँ भने पनि 60 चोटि तँलाई लाग्छ र चाहिँ अब तँलाई हामी छोड्ने छैनौँ, त यो साधुको भेषमा बस्ने को होस्, आँखा खोल भनेर चाहिँ उहाँहरूले थर्काउनु भयो। यसरी थर्काइसकेपछि उहाँले चाहिँ नि कसले हल्ला गरिरहेको छ भनेर त्यो ध्यान दृष्टिले हेर्दाखेरि त यसरी आँखा खोल्नु भएको थियो। त्यो आँखाको तेजले हजारौँ वर्षसम्म तपस्या गरेका ती तपस्वीको आँखाको तेजले ती 60,000 पुत्रहरू नै स्वाहा हुनुभएछ। 60,000 पुत्रहरू नै खरानी हुनुभएछ। खरानी भइसकेपछि उता यज्ञको समापन गर्नका लागि पर्खिएर बसिरहेका पिता सगरलाई थाहा भयो कि मेरा पुत्रहरू सबै भस्म भए, फल्नो ऋषिले गर्दाखेरि यस्तो भए भनिसकेपछि अब के गर्ने? सगरले सोच्नुभयो, जब चाहिँ यिनीहरूको उद्धार कसरी हुन सक्छ त, यज्ञको त समापन गरौँला तर यिनीहरूको उद्धार कसरी हुन्छ भनेर सोचिसकेपछि बडो आश्चर्यपूर्वक ऋषिले भन्नुभयो, जब चाहिँ यो धराधाममा गङ्गा आउनेछन्, गङ्गा आइसकेपछि ती गङ्गाले त्यो खरानीलाई बगाएर लगेर सागरमा मिलाउनेछन्, तब मात्र तिम्रो पुत्रहरूको अन्त्येष्टि गर्नेछौ र तिनीहरूको मुक्ति हुनेछ भनिसकेपछि उनी तपस्या गर्नका लागि उनी स्वर्गतर्फ लागेर स्वर्गमा रहेकी अर्थात् स्वर्गभन्दा पनि माथि रहेकी गङ्गालाई चाहिँ प्रार्थना गरे, हे गङ्गा देवी अब हजुर आइदिनु पर्यो भनिसकेपछि गङ्गा देवी डगमगाउनु भएन। अझ इत्यादि गरिएका उनका 3 पुस्ता 4 पुस्ताले चाहिँ तपस्या गरे, तर पनि आउनु भएन। अन्तिम समय आयो, भगीरथले तपस्या गर्न लागे। जब चाहिँ भगीरथले ती राजाहरूले सबैले तपस्या गर्दथे, गर्दै गर्दै जाँदाखेरि भगीरथले तपस्या गर्नुभयो। तपस्या गर्दाखेरि 3 पुस्ता 4 पुस्ता बितिसक्यो, अझै पनि तपस्या गरेका छन् भनेर चाहिँ भगवती गङ्गाले चाहिँ ध्यान दृष्टिले हेर्दाखेरि त मलाई चाहेका रहेछन्। उहाँ प्रसन्न हुनुभयो र अनि त्यसपछि के वरदान माग्छौ भन्दाखेरि तपाईँ चाहिँ मेरो धराधाममा आएर मेरा पूर्वजहरूलाई चाहिँ नि पखालेर लिएर गएर जानु पर्यो भन्ने भन्दाखेरि अहो यो त हुनै सक्दैन। जब म स्वर्गमा छु, स्वर्गबाट झर्दाखेरि मेरो वेग थाम्न सक्ने कोही छ भने भन त, कोही छ मेरो वेग थाम्न सक्ने? त्यसो भएको हुनाले यो त पृथ्वी छेडिएर रसातलमा पुग्छु, त्यसै पनि तिमीले बोलाएको काम लाग्दैन। त्यसो भएको हुनाले के गर्ने त, म आउन सक्दिनँ हेर भनेर भनिसकेपछि भगवान शिवको तपस्या गरे। हे भगवान, अब मैले के गरौँ भन्दाखेरि भगवती गङ्गाले आफ्नो घमण्ड देखाउनु भयो कि यो धराधाममा कसले थेग्न सक्छ मेरो यो जलधाराको जल प्रवाहलाई कसले थेग्न सक्छ, पृथ्वी छेडिन्छ भनिसकेपछि भगवानले त सोच्नुभयो यिनको घमण्डलाई तोड्नुपर्छ भनेर भगवान शिवले भन्नुभयो कि मैले थेग्न सक्छु, मैले एउटा जटामा भित्र मैले चाहिँ तिमीलाई हजारौँ वर्ष घुटमुट्याइदिन सक्छु भनिसकेपछि त अहो ल त त्यसो भयो भने चाहिँ भगवानले जटा फिजाइदिनु भयो। उनी आइन्, स्वर्गबाट पृथ्वीमा झरिन्। हजारौँ हजार वर्षसम्म त भगवानको जटाभित्र चाहिँ गुटमुटेको गुटमुटे, अब कताबाट झर्छिन् गङ्गा भनेर हेर्दाखेरि त छैन। नभइसकेपछि फेरि भगीरथले तपस्या गरेर भगवानलाई भने, हे भगवान, मैले यत्रो मेरा चाहिँ पुस्ताहरूले तपस्या गर्दा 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 आज मैले धराधाममा ल्याउन पाएको छु, हजुरले बिन्ती गरिबक्सेला भनिसकेपछि उहाँ एउटा जटा निकाल्नुभयो। त्यही जटाको प्रभावले भगवती गङ्गाको मुखबाट चाहिँ जलको प्रवाह आउन थाल्यो। अनि त्यसपछि भगीरथ चाहिँ अगाडि अगाडि दौडिरहेका छन् रथ लिएर, मेरो पछि पछि आउनुहोस् है आउनुहोस् है पछि पछि भन्दै जाँदाखेरि अनि त्यसपछि त एक ठाउँमा पुग्दाखेरि त एउटा कुटी थियो, कुटीको यसो साइडबाट चाहिँ उनी हिँडेका थिए, तर गङ्गाको वेग त ठुलो थियो, कुटीलाई नै बगाइदिएछ। गङ्गाले बगाइदिएको देखेर त जान्नु ऋषि त रिसाउनु भएछ। रिसाइसकेपछि त यसो समातेर सुइँ पिक दिनुभएको त गङ्गा नै बिलाउनु भएछ। अलि पर पुगेर भगीरथले हेर्नुहुन्छ त कोही छैन, खै गङ्गा कहाँ गइन् भन्दाखेरि त गङ्गा त मैले पिक दिएँ। ओहो हे प्रभु, यस्तो नगर्नुहोस् भनिसकेपछि गङ्गा ओकलौँ भने अब जुठी हुन्छ, जुठी गङ्गा कसैले स्नान गर्दैन, कसैले ऊ हुँदैन। त्यसो भएपछि चाहिँ नि अब कहाँबाट निकालौँ त भन्दाखेरि जानु भनेको आफ्नो घोडालाई चाहिँ नि फोडेर त्यहीँबाट चाहिँ नि जलको धारा प्रवाह गरिदिनु भयो र जाह्नवी नाम रह्यो। बोलिए जाह्नवी देवी की जय। अब अगाडि जाह्नवी देवीलाई चाहिँ नि लिएर जानुभयो र चाहिँ नि सगरका जुन 60,000 पुत्रहरू जहाँ जलेर खरानी भस्म भएका थिए तिनीहरूलाई पखाल्दै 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 बनारसको बाटो अर्थात् चाहिँ नि हरिद्वार हुँदै बनारस, बनारस हुँदै चाहिँ नि जानुभयो त चाहिँ नि कहाँ भन्दाखेरि गङ्गा सागरमा मिल्नु भएर गङ्गा उत्पन्न भएको दिन नै आज भएको हुनाले हामीले गङ्गा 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 भन्ने नाम उच्चारण गऱ्यौँ भने मात्रै पनि हामीले यो गङ्गा दशहराको पूर्ण फल प्राप्त गर्नेछौँ। र गङ्गा उत्पत्तिको यो कथा हामीले यदि कुनै पनि भागमा बसेर हामीले श्रवण गऱ्यौँ भने मात्रै अवश्य पनि गङ्गा दशहराको चाहिँ फल प्राप्त हुनेछ, गङ्गा स्नानको फल प्राप्त हुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। बिदा हुनुभन्दा पनि पूर्व यदि तपाईलाई कुनै पनि जिज्ञासाहरू छन् भने फोन सम्पर्कमा फोन गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।